सुन दिने हाँस। धेरै पहिलेदेखि नेपालको पूर्वी पहाडको एउटा सानो गाउँमा शिवराम नामका एक गरिब किसान बस्थे। उनका ससाना तीन छोरीहरू थिए, जुनु, कुनु र मन्जु। श्रीमती सुमित्रा रोगी थिइन् र दिनहुँ बिस्तरामा पल्टिरहन्थिन्। शिवराम दिनभरि आफ्नो पुरानो टहरामा बस्थे, लुगाहरू बुन्थे र हप्तामा एकचोटि बजार लैजान्थे। तर तिनले बेचिएको कपडाले उनीहरूलाई मुस्किलले जिउन मात्र हुन्थ्यो, बाँकी केही हुन्नथ्यो। कुना फुटेको हाँडीमा पानी कहिल्यै टिक्दैनथ्यो। तर शिवरामको परिवार त्यसैमा टिक्न बाध्य थियो। भोक, रोग र समाजको हेपा व्यवहारबीच उनी तीन छोरीहरूमा केही विशेषता थिए। जुनु थिई व्यावहारिक र चतुर, कुनु थिई रिसाहा र महत्वाकांक्षी र मन्जु सबैभन्दा कान्छी, नम्र, दयालु र मान्छेप्रति श्रद्धा राख्ने थिए। एक साँझ चिसो बतास चलिरहेको थियो। शिवराम बस्ती नजिकैको जङ्गलमा दाउरा लिन गएका थिए। त्यति बेलासम्म सुइँकोसम्म थिएन कि त्यो साँझ उनको जीवन नै फेरिनेछ। जङ्गलको बीचतिर उनले एउटा आवाज सुने, चिया चिया कराइरहेको। उनी डराए, तर फेरि आवाज आयो। हिम्मत गरेर अघि बढे। रुखको झ्याङमा एउटा हाँस बेसरी चिच्याइरहेको थियो। उसको पखेटा रगतले लतपतिएको थियो। उसको आँखामा पीडा मात्र थिएन, विश्वास पनि थियो। शिवरामले करिब एक घन्टा लगाएर हाँसलाई सम्हाले। त्यहीँबाट आफ्नो पुरानो पछ्यौरीले हाँसलाई बेरेर घरतिर लगे। उनको हातमा दाउरा थिएन, तर भाग्यको ढोका खोल्ने चाबी थियो। मन्जुले अब त्यो हाँसदेखि उसले डर मानिन, बरु उसको मनमा करुणा भरियो। "बाबा, हामी भोकै बसौँला, तर हाँसको उपचार गरौँ। यसको चोट गम्भीर छ।" 3 दिनसम्म मन्जुले हाँसलाई स्याहार गरिन्। लट्ठीबाट चोइटाइएको हड्डीको टुक्रो निकालेर उसले पखेटा बाँधिदिइन्। उनले बनाएको जडीबुटी गाउँकी बुढी आमा सीताबाट सिकेकी थिइन्। त्यही दिएर हाँसको घाउ ठिक भयो। सायद त्यही कारण थियो जसले चमत्कारको बिउ रोप्यो। पाँचौँ दिनको बिहान मन्जु सुतिरहेकी थिइन्। हाँस ओछ्यानको छेउमा बसिरहेको थियो। अचानक उसले एउटा अन्डा दियो, तर त्यो सामान्य अन्डा थिएन, सुनले चम्किरहेको थियो। मन्जु चिच्याई, "आमा, हेर्नुहोस् त, हाँसले सुनको अन्डा पारेको छ।" शिवराम सुरुमा अविश्वासमा थिए, तर जब बजारको सुनचाँदी पसलेले अन्डा कसेर जाँच गर्यो, त्यो त शुद्ध सुनकै थियो। त्यो अन्डा बेचेर उनले घरको उधारो तिरे, आमाको उपचार गरे, महिनौँको लागि खाद्यान्न किने। अब हरेक सातामा हाँसले एउटा सुनको अन्डा दिन थाल्यो। शिवरामको जीवनमा परिवर्तन आएको थियो। नयाँ लुगा, मिठो मिठो खानेकुरा, छोरीहरूको स्कुलको फीहरू पनि सबै तिर्न पाएका थिए। तर सम्पत्तिसँगै घमण्ड, लोभ र अहङ्कारको बिउ पनि पलाउन थाल्यो। जुनु, जेठी छोरी भन्थी, "बाबा, हप्तामा एउटा अन्डा? यो कस्तो उधेरी? यदि हामीले हाँसको भित्र पेट फोड्यौँ भने त सारा सुन एकैचोटि निकाल्न सकिन्छ।" शिवरामले त्यस्तै विचार गरे। मन्जु चेतावनी दिन्थे, "बाबा, करुणाले ल्याएको चमत्कारलाई लोभले नष्ट नपारोस्।" तर लोभ बिउजिसकेको थियो। एक साँझ सबै सुतेपछि शिवरामले हाँसलाई समाते। मनभित्र द्वन्द्व थियो, तर लोभले विवेकलाई जितिसकेको थियो। उनले छुरी चलाए। हाँस चिच्यायो। मन्जु कतै दौडिएर आई, तर ढिलो भइसकेको थियो। हाँसको पेट फालिएको थियो। भित्र न सुन थियो, न चमत्कार, केवल रगत र मासु थियो। शिवराम ढोकामा लम्बसार परे। छोरीहरू चुपचाप। मन्जुका आँखामा आँसु बगिरहेको थियो। "हामीले जसको कारणले जीवन बचेको थियो, उसैलाई हामीले मारेका छौँ।" अब सुनको स्रोत सकिएको थियो। ऋण फेरि चुलिन थाल्यो। गाउँलेहरू फेरि टाढा भए। तर यसपटक मन्जु भित्रैदेखि बलियो भएकी थिए। उनले भनिन्, हामी फेरि मेहनत गर्छौँ, तर अब हामी हाँसको अन्तिम सन्देश सम्झेर जिउनेछौँ। दयाले मात्र भाग्य फुल्छ। शिवराम फेरि कपडा बुन्न थाले। मन्जुले गाउँका अनाथ बालबालिकालाई निशुल्क पढाउन थाली। जुनु र कुनुले गाउँको पुस्तकालय बनाउने सपना देख्न थाले। 5 वर्षपछि मन्जुले गाउँको बीचमा सुन दिने हाँस विद्या मन्दिर स्थापना गरिन्। विद्यालयको मूल आदर्श थियो, दयाले चमत्कार ल्याउँछ, लोभले विनाश गराउँछ। गाउँभर यो कथा सधैँ सुनाइन्थ्यो। करुणा भनेको असली सम्पत्ति हो। लोभले भौतिक सुख दिन सक्दैन, उल्टै जे छ त्यही पनि लिन्छ। सफलता प्राप्त गर्न समय लाग्छ, धैर्य र मेहनत त्यसको आधार हो। जो अरूलाई सघाउँछ, समयले उसैलाई सघाउँछ।